हाई सेवा, स्वागत छ सम्पूर्णलाई मेरो मिनी भ्लगमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले तपाईहरुको लागि भनेर लिएर आएको छु गाउँघरको एकदमै रमाइलो अनि अर्ग्यानिक भिडियो। साथीहरू, हेर्न सक्नुहुन्छ, हाम्रो गाउँमा चाहिँ अहिले रोपाइँ चलिरहेछ है त। अहिले साउनको बेलामा पनि के को रोपाइँ भनेर सोच्नुहुन्छ होला। हाम्रोतिर चाहिँ यस्तै साउन अन्तिमसम्म रोपाइँ चल्छ साथीहरू, किनभने खेतहरू अब धेरै मान्छेहरू चाहिँ गाउँघरमा त्यति धेरै छैन नि त। मान्छेहरू चाहिँ किन गाउँमा छैन त, कहाँ गयो भनेर सोच्दै हुनुहुन्छ भने सबैजना विदेशतिर हुनुहुन्छ क्या हाम्रो गाउँको मान्छेहरू चाहिँ। अब नेपालमा बसेर बेरोजगार भएर बस्नुभन्दा विदेशतिर गएर एक दुई पैसा भए पनि उमेरमै कमाउँ भन्ने सबैको सोच हुन्छ नि त साथीहरू। त्यही कारणले गर्दाखेरि सबैजना प्रायः जसो विदेशतिरै हुनुहुन्छ अहिलेको समयमा चाहिँ। त्यसैले अहिलेको गाउँतिरको बसाइ चाहिँ अलिकति विदेश जानको लागि उमेर कटेको अनि हामी जस्तो बेरोजगारीहरूको मात्रै बसाइ छ क्या साथीहरू। आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ साथीहरू, हामी एकदमै धेरै रमाइलो गर्ने गर्थ्यौँ असार साउनमा। अरू बेला पढाइ जागिरको कारणले बाहिर बस्नु परे तापनि टाइम मिलाएर यो असार साउनमा चाहिँ हामी सबैजना गाउँमा भेला भएर दिनैभरि काम गरेर भए पनि बेलुका चाहिँ एकदमै रमाइलो गर्ने गर्थ्यौँ। सबैको आफ्नो आफ्नो बाध्यताले गर्दाखेरि आज सबैजना टाढा टाढा भए तापनि गाउँघरमा आउँदा चाहिँ एकदमै सम्झना आउने रहेछ क्या, यो यो कुराहरू गरेको थियौँ भनेर साथीहरू। भन्दै साथीहरू, हाम्रो चाहिँ खाजा खाने समय भयो है। हेर्न सक्नुहुन्छ, हाम्रो गाउँघरतिर चाहिँ यस्तो खाजा हुन्छ। अनि खाजा खाएर बिसाउँदै गरेको चाहिँ भिडियो मैले लिइनँ, अल्छी लाग्यो क्या भिडियो बनाइराख्न। अनि एकैचोटि हामी चाहिँ मेलोतिर पसेको भिडियो बनाउँदैछु। हाम्रो किली चाहिँ नाच्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि हाम्रो बुनुहरू, भदैनीहरू सबैजना हामीलाई सघाउन आउनुभएको छ। मेरो चाहिँ साथीहरू यो सालको पहिलो रोपाइ हो। अनि सुरु गरिसकेको छु मैले रोप्नको लागि, हेर्न सक्नुहुन्छ। यस्तै छ है साथीहरू गाउँघरको बसाइ, गाउँघरको भिडियो। मलाई चाहिँ सहरभन्दा एकदमै गाउँै राम्रो लाग्छ क्या साथीहरू, किनभने गाउँघरमा चाहिँ सहरमा जतिको सुख सुविधा नभए तापनि एकदमै आत्मीयता हैन, सहयोग, एकअर्कामा गर्ने भावना चाहिँ भरपुर हुन्छ क्या। यो चाहिँ हेर्न सक्नुहुन्छ, हामीले अगाडि रोपेको धान यस्तो भइसकेको छ। अनि यता फेरि छुट्टै छ संसार, टिकटक बनिरहेको छ है साथीहरू। खेतालाहरू यस्ता यस्ता छन्, के गर्नु जिन्दगानीमा है। हामीसँग चाहिँ नि साथीहरू काम गर्ने मात्र कला होइन क्या, मान्छेलाई हँसाउने, रुवाउने, रमाइलो दिने त्यस्तो हरेक कलाहरू लुकेको छ है। हेर्न सक्नुहुन्छ, यता हाम्रो भाइले चाहिँ पुरा हँसाइराख्नु भएको छ। भन्दा भन्दै हाम्रो चाहिँ रोपाइँ कार्यक्रम चाहिँ अन्तिम अन्तिम अवस्था आइपुगिसकेको छ, हेर्न सक्नुहुन्छ। यता तलतिर सबै हामीले रोप्दै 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 निकालेर माथि सकिने बेलाको समय हो यो चाहिँ। हाम्रो भाइले चाहिँ पुरा यसलाई चाहिँ भकारी भन्छ क्या साथीहरू, सबै खेती सकेपछि अन्तिममा यो चाहिँ राख्छ। हाम्रो भाइले चाहिँ एकदमै धेरै धेरै फलोस् भन्दै आशिष दिँदै रोप्दैछ यहाँ। अनि उता साइडमा पनि रोप्दैछ, कोही हेर्ने।